न्यायिक समितिका प्रमुखले वडा अध्यक्षलाई भन्दा पनि वडा अध्यक्षले टेर्दैनन्। म राष्ट्रिय महिला आयोगको अध्यक्ष हुँ, एउटा संवैधानिक आयोगको अध्यक्ष। म भुक्तभोगी छु कि एउटा कोही महिलालाई राष्ट्रिय महिला आयोगले कानुनी सहयोग गर्दैछ, तपाईँको वडाबाट वडा अध्यक्षज्यू, म महिला आयोगको अध्यक्ष बोल्दैछु, तपाईँको वडाबाट यो हिंसा पीडित महिलालाई एउटा सिफारिस गरिदिनुहोस् न भनेर 3 पल्ट म खुदले फोन गर्दाखेरि त्यो वडा अध्यक्षले मलाई टेरेनन्। ती वडा अध्यक्ष ती पावरवाला मान्छेसँग प्रभावित छन् र उनले त्यो हिंसा पीडित महिलाको पक्षमा सिफारिस नगरिदिएको हो। यो भ्रष्टाचार हो कि होइन? क्या इन्ट्रेस्टिङ कुरा छ। ए पत्रकार साथी हो, आउनुहोस् न महिला आयोगमा तपाईँहरू अध्ययन गर्न भन्छु, फेरि कोही आउनुहुन्न। पहिलो नम्बरमा भ्रष्टाचार भनेको पद, प्रतिष्ठा र शक्तिको दुरुपयोग गरेर गरिने प्रभाव भनेको भ्रष्टाचार हो। भ्रष्टाचार महिलाले नि गर्छ, भ्रष्टाचार पुरुषले नि गर्छ, भ्रष्टाचार यौनिक लैङ्गिक अल्पसङ्ख्यकले पनि गर्छ, तर कसले कति गर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। अहिले सबैभन्दा बढी बजेट एक्सर्साइज हुने ठाउँ भनेको अहिले स्थानीय तह सरकार हो, जहाँ कुर्सीमा महिला बस्नुहुन्छ, साइडको अर्को कुर्सीमा पुरुष बस्नुहुन्छ, उहाँका छोरा बस्नुहुन्छ, उहाँका श्रीमान बस्नुहुन्छ, यहाँ सही गर, यहाँ थप्पा लगा भनेर उहाँहरूलाई काम गर्न लगाउनुहुन्छ। हेर्नुहोस् है, उहाँहरूले कति कुरा बुझ्नु पनि भए हुँदैन, कति कुरा उहाँहरूलाई थाहा पनि हुँदैन, कति कुरा उहाँहरूलाई जबरजस्त गराइन्छ। अनि अघि भनेको जस्तो उहाँहरू अख्तियारका फन्दामा पर्नुहुन्छ। पुरुष पनि खराब हुन्छन्, महिला पनि खराब, तर तुलनात्मक रूपमा हामीले गर्दाखेरि के भन्दा गरिबीले सबैभन्दा बढी कसलाई असर गर्छ? शान्तलक्ष्मी दिदी यही हुनुहुन्छ, उहाँलाई थाहा छ। गरिबीको मारमा सबैभन्दा बढी को परेको हुन्छ? महिला परेको हुन्छ। त्यो पुरुष जसले भ्रष्टाचार गर्छ, यहाँ अहिले भन्नुहुने राधा दिदीदेखि अरू साथीहरूलाई समेत म भन्छु, मेरो लोग्नेको प्रेसरले म सेक्स वर्कर भएँ भन्ने महिला र मैले देख्दा देख्दै सेक्स वर्कर हुन बाध्य हुन लागेका महिला पनि मैले देखेकी छु। म महिला आयोगको अध्यक्ष भएर दुःखका साथ यो कुरा भन्दैछु, मलाई दुःख लाग्यो यो कुरा। निर्वाचन लड्न फलामको चिउरा चबाउनु सरह छ। पहिलो टिकट दिने महिलालाई पत्याउँदैनन् पार्टीले, किनभने तिमीसँग पैसै छैन, तिमीले चुनावै जित्दिनौ, तिमीले पार्टीलाई डोनेसन गर्न सक्दिनौ, तिमीले कार्यकर्तालाई खुवाइपियाइ गर्न सक्दिनौ भन्छन् पार्टीले एकातिर भने बल्ल बल्ल कसो कसो गरेर त्यो साथीले अनेक तरह गरेर चाहिँ आफ्नो कुनै तरिकाले कमिटमेन्ट गरेर होइन, आफ्नो चाहिँ एउटा कमान्डले चाहिँ टिकट लिनुभयो भने पनि भोलि त्यहाँ पनि पुरुषहरूले डोनेसन गर्ने चन्दादाताहरूले पनि पुरुषहरूलाई पत्याउँछन्, महिलालाई पत्याउँदै पत्याउँदैनन्। त्यो कारणले गरेर अहिलेको निर्वाचन प्रणालीलाई पनि कुनै न कुनै ढङ्गले सुधार गर्न आवश्यक छ। कार्यान्वयन नभएको देश चाहिँ कुन हो भन्यो भने लास्टपट्टिबाट 10मा पर्छ, फेरि टप 10मा लास्टपट्टिबाट। र यो कारण किन भयो? प्रमुख कुरा यो कारण किन भयो? आज हरेक दिन चाहिँ हजारौँ महिलाहरू चाहिँ हिंसा पीडित भइरहेका छन्। हाम्रो देशमा सङ्घीयता कार्यान्वयनसँगै 753वटा स्थानीय तहमा न्यायिक समितिहरू छन्। आँगनमा अदालतको परिकल्पना गरिएको छ। कानुनले सारा कुराको बन्दोबस्त गरिएको छ। बोक्सीको आरोपमा आज पनि महिलाहरूलाई मलमूत्र खुवाउनेदेखि लिएर दुर्व्यवहार गरेर चाहिँ महिला उप जघन्य हिंसा भइरहेको छ। फौजदारी चाहिँ यो चाहिँ फौजदारी अपराध हो भनेर अपराध संहितामा उल्लेख गरिएको छ। आज पनि बालविवाह भइरहेको छ। आज पनि छाउपडीका कारणले अस्ति 16 दिने अभियान चलिरहेको बेलामा चाहिँ अछामको कुनै एउटा पालिकामा एउटा छाउपडी गोठमा बसेकी एउटी किशोरी चाहिँ जबरजस्ती करणीको शिकार भएकी छिन्। यो अपराध हो भनेर भनिएको छ, यो कुरा भइरहेको छ। घरेलु हिंसा अपराध हो भनिएको छ। नेपाल प्रहरीको डाटालाई हेर्ने हो भनेदेखि 80% घरेलु हिंसा छ। घरेलु हिंसा भनेको आफ्ना परिवारले गर्ने हिंसा हो। यौनजन्य हिंसा र जबरजस्ती करणीका कुरा गर्ने हो भनेदेखि यौनजन्य हिंसा र जबरजस्ती करणी गर्ने 80% मान्छेहरू आफ्ना नजिकका आफन्तजन र नाता सम्बन्धबाट भएको छ। त्यसका लागि पर्याप्त कानुन छ। आज पनि मानव बेचबिखन झन् मौलाएको छ, झन् फस्टाएको छ। हिजो त गाउँघरमा गएर कालो चस्मा लगाएर धारा पँधेरा र घाँस काट्न गएका ठाउँमा गएर केटी फकाउँथे। आज त सामाजिक सञ्जालबाट वैदेशिक रोजगारीका नाममा अनेक तरहले आज मानव बेचबिखन बढिरहेको छ। मैले यो कुरा किन जोडेँ कि त भन्दाखेरि यो दण्डहीनता, न्यायमा पहुँच नहुनु, पीडितहरू हिंसा पीडितहरूको न्यायमा पहुँच नहुनु भनेको चरम भ्रष्टाचार हो।
अघि नै यहाँ न्यायिक समितिका प्रमुख साथीहरूले नै भनिसक्नुभयो, एउटा सिफारिसका लागि न्यायिक समितिका प्रमुखले वडा अध्यक्षलाई भन्दा पनि वडा अध्यक्षले टेर्दैनन्। त्यो कुरा होइन, उहाँका कुरा नगरौँ न। म राष्ट्रिय महिला आयोगको अध्यक्ष हुँ, एउटा संवैधानिक आयोगको अध्यक्ष, म भुक्तभोगी छु कि एउटा कोही महिलालाई राष्ट्रिय महिला आयोगले कानुनी सहयोग गर्दैछ, तपाईँको वडाबाट वडा अध्यक्षज्यू, म महिला आयोगको अध्यक्ष बोल्दैछु, तपाईँको वडाबाट यो हिंसा पीडित महिलालाई एउटा सिफारिस गरिदिनुहोस् न भनेर 3 पल्ट म खुदले फोन गर्दाखेरि त्यो वडा अध्यक्षले मलाई टेरेनन्। यही उपत्यकाभित्रको वडा अध्यक्षले मलाई टेरेनन्, जसको कारण त्यो हिंसा पीडित महिलालाई हामीले कानुनी सहयोग गर्न सकेनौँ। नटेर्नुको कारण के हो त भन्दा उनका ती पीडक चाहिँ पैसावाला मान्छे हुन्, उनका ती पीडक चाहिँ पावरवाला मान्छे हुन् र ती वडा अध्यक्ष ती पावरवाला मान्छेसँग प्रभावित छन् र उनले त्यो हिंसा पीडित महिलाको पक्षमा सिफारिस नगरिदिएको हो। यो भ्रष्टाचार हो कि होइन? यो भ्रष्टाचार हो कि होइन? त्यसकारण म भन्दैछु कि राष्ट्रिय महिला आयोगले एउटा चाहिँ बालकको चाहिँ जन्म दर्ता गराइदिन महिला आयोगबाट सिफारिस गर्नुपर्छ? झ्याइँ झ्याइँ बाजा बजाएर छोराछोरी पाएकी महिलाको बिहा दर्ता गरिदिनु महिला आयोगले सिफारिस गर्ने काम हो? कति लज्जास्पद कुरा हो यो, के का गणतन्त्र हो यो? साँच्चीकै मैले भन्नुपर्दा म यहाँ उभिएर बोलिरहँदाखेरि करिब 4 वर्ष हुन लाग्यो म महिला आयोगको अध्यक्ष भएको, मलाई ट्रमाटिक अवस्था भइरहेछ। किन भन्दाखेरि यति धेरै ऐन छ, यति धेरै कानुन छ, यति धेरै व्यवस्था छ, तर हामीले महिलाहरूलाई न्याय दिलाउन सकेका छैनौँ। फलामे चिउरा चबाए जस्तो छ। म महिला सुरक्षा दबाब समूहको पदाधिकारीज्यूहरूलाई अनुरोध गर्छु, अनुकूलतामा हजुरहरू 1-1.5 घन्टा 2 घन्टाको समय मिलाएर 2-4 जना आउनुहोस् साथीहरू। म हाम्रो उजुरी शाखाका साथीहरूलाई बोलाएर हजुरहरूलाई ब्रिफिङ गराउँछु, कस्तो सिचुएसन झेलिरहेको छ हामीले। कहिलेकाहीँ त मलाई त यति ट्रमा हुन्छ कि के म मेरो तलब खाना मात्रै म महिला आयोगको अध्यक्ष भयो कि भन्ने हुन्छ। किन भन्दा म 3 दशकभन्दा ज्यादा यो क्षेत्रमा मानव अधिकार र महिला अधिकारको क्षेत्रमा काम गरेर त्यो ठाउँमा पुगेकी हुँ। हजुरहरू धेरैले चिन्नुहुन्छ मलाई। 13वटा संवैधानिक आयोग छन्, हजुरहरूले अध्ययन गर्नुहोस्। सबैभन्दा कम सेवा सुविधा नलिने सदाचारी भएर काम गर्ने आयोग छ भने त्यो महिला आयोग हो। गर्वका साथ भन्छु म। राष्ट्रिय महिला आयोगका पदाधिकारीले त बैठक भत्ता पनि लिने गरेका छैन। पदाधिकारीले लिने त के जाति अतिथि सत्कार सुविधा के जाति भत्ता के पनि हामीले लिने गरेका छैन। म अध्यक्ष हुँ, मैले पाउने न्यूनतम सुविधा मैले मेरो पारिश्रमिक भन्दा बाहेक मैले के पनि लिएको छुइनँ। मेरो काठमाडौँमा घर छ, घरबाट मलाई चाहिँदै चाहिएन। तर अरू सबै आयोगका जम्मै अध्यक्ष सदस्यहरूको पनि हजुरहरूले महिला आयोगको 13वटाको अध्ययन गराउनुहोस् त, कोही सञ्चारकर्मीलाई कस्तो छ। यहाँहरूले समाचारमा पढ्नु भएको होला, राष्ट्रिय महिला आयोगकी अध्यक्षले एउटा हिंसा पीडित महिलालाई तोक लगाएर आर्थिक सहयोग उपलब्ध गराएर भ्रष्टाचार गरी भनेर समाचार लेखा छ। क्या इन्ट्रेस्टिङ कुरा छ। ए पत्रकार साथी हो, आउनुहोस् न महिला आयोगमा तपाईँहरू अध्ययन गर्न भन्छु, फेरि कोही आउनुहुन्न। राष्ट्रिय महिला आयोगकी अध्यक्षले तोक लगाइरे, एउटा हिंसा पीडित किशोरीलाई चाहिँ तोक लगाएर सहयोग गरिरे, अनि ऊ कलेज पढ्न गइरे। हे भगवान, कम्तीमा महिला आयोगकी अध्यक्षकी छोरी बहिनीलाई त गरिनछु नि, हिंसा पीडित महिलालाई गरेछु, अनि त्यो पनि समाचार बन्छ। क्या इन्ट्रेस्टिङ कुरा छ। मैले यो सन्दर्भ किन उठाइराखेको छु भन्दा पहिलो नम्बरमा भ्रष्टाचार भनेको पद प्रतिष्ठा र शक्तिको दुरुपयोग गरेर गरिने प्रभाव भनेको भ्रष्टाचार हो र भ्रष्टाचारको लिङ्ग हुँदैन। म महिला आयोगको अध्यक्ष भएर नि भन्दैछु, भ्रष्टाचार महिलाले नि गर्छ, भ्रष्टाचार पुरुषले नि गर्छ, भ्रष्टाचार यौनिक लैङ्गिक अल्पसङ्ख्यकले पनि गर्छ, तर कसले कति गर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। 2054 सालको स्थानीय तह निर्वाचन पछाडि मैले केही स्थानीय तहहरूको चाहिँ मैले अध्ययन गर्न खोजेँ। त्यसमध्येमा पहिलोपल्ट हरेक वडामा महिला जनप्रतिनिधि हुनुभएको थियो र कुनै एउटा वडा यो गण्डकी अञ्चलमा पर्छ, म पर्टिकुलर हजुरहरूलाई ठाउँ भन्दिनँ, गण्डकी अञ्चलको के अहिलेको गण्डकी प्रदेशको एउटा जिल्लामा कुनै एउटा वडामा वडा अध्यक्ष लगायतका 4 जना सदस्य महिला हुनुहुन्थ्यो एउटा वडामा। हो, त्यही पालिकामा गएर हामीले अध्ययन गऱ्यौँ कि अर्को वडामा पनि एकजना महिला सदस्य, वडा अध्यक्ष लगायत चाहिँ चारजना चाहिँ पुरुष, एउटामा चाहिँ वडा अध्यक्ष सहित 5 जना महिला। जाइकाको प्रोजेक्ट रहेछ त्यो दुइटै वडामा। कम्पेरेटिभ स्टडी गऱ्यौँ क्या हामीले, कम्पेरेटिभ स्टडी गऱ्यौँ। हेर्नु, 300 टाइम्स ज्यादा काम चाहिँ त्यो महिलै महिला भएको वडामा काम भएर छ। जहाँ महिला वडा अध्यक्ष र होल टिम महिला छ त्यहाँ काम भएको रहेछ। यसको मतलब फेरि यस्तो मैले भन्न खोजेकी होइन कि कहीँ पनि महिला चाहिँ भ्रष्टाचारमा संलग्न हुन्न नै भन्न मैले खोजेकी होइन। अब अर्को कुरामा म आएँ। अहिले सबैभन्दा बढी बजेट एक्सर्साइज हुने ठाउँ भनेको अहिले स्थानीय तह सरकार हो। किन भन्दा सङ्घीय सरकारले नीति बनाउँछ, प्रदेश सरकारले कानुनहरू बनाउँछ र स्थानीय तह सरकारले कार्यान्वयन गर्छ। र स्थानीय तह सरकारमा अहिले पनि, अहिले यहाँ हाम्रा बोल्ने उपप्रमुखज्यूहरू भनेका त यो देशका त चाहिँ सांसद मन्त्री हुने तहका परिहाल्नुभयो, उहाँहरूका त कुरै नगरौँ, राजधानीका पढे लेखेका जान्ने बुझ्ने सुन्ने। अब हाम्रा चाहिँ देशमा कस्ता प्रदेश छन्, कस्ता हाम्रा समाज छन्, कस्ता हाम्रो ठाउँ छ जहाँ कुर्सीमा महिला बस्नुहुन्छ, साइडको अर्को कुर्सीमा पुरुष बस्नुहुन्छ, उहाँका छोरा बस्नुहुन्छ, उहाँका श्रीमान बस्नुहुन्छ, यहाँ सही गर, यहाँ थप्पा लगा भनेर उहाँहरूलाई काम गर्न लगाउनुहुन्छ। हेर्नुहोस् है, उहाँहरूले कति कुरा बुझ्नु पनि भए हुँदैन, कति कुरा उहाँहरूलाई थाहा पनि हुँदैन, कति कुरा उहाँहरूलाई जबरजस्त गराइन्छ। अनि अघि भनेको जस्तो उहाँहरू अख्तियारका फन्दामा पर्नुहुन्छ। अनि अर्को अख्तियारमा आएको उजुरी मैले सुनेको थिएँ, पहिलोपल्टको स्थानीय तह सरकारमा धेरै उपप्रमुखहरू अख्तियारमा चाहिँ के भएर पर्नुभयो भन्दा दुईटा कुराले पर्नुभयो। एउटा कुरा चाहिँ त्यहाँ कानुनी सल्लाहकार, बिचरा कानुनी सल्लाहकार राखेकोमा उहाँहरूलाई अख्तियार लाग्यो, बेरुजु पर्यो एउटा। अर्को चाहिँ के भन्दा अघि नै यहाँ एकजना उपप्रमुख साथीले भनिसक्नुभयो, उहाँहरू योजनाको प्रक्रियामा समावेश हुन पाउनुहुन्न, होइन? कस्तो क्वालिटी, कस्तो काम, कति खर्च, कसलाई दिने, कसलाई कन्ट्याक्ट दिने, एमओयु कसरी बनाउने, काहीँ उहाँहरूलाई थाहा हुन्न। अनि अन्तिममा कहाँ हुन्छ? अनुगमनमा, अनि जिम्मा उहाँहरू हुनुहुन्छ। यसरी चाहिँ प्रक्रियागत रूपमा, नीतिगत रूपमा हरेक हिसाब किताबले चाहिँ महिलाहरू पर्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ के त भन्दाखेरिमा यहाँ चाहिँ धेरै कुरा अघि आयो कि महिलाहरूले भ्रष्टाचार गर्नको लागि प्रोत्साहित गर्छन्। म यो कुरामा सहमत छैन। यो यहाँ हजुरहरूले भन्नुभएको कुरा एकदम कम प्रतिशत हो, एकदम कम प्रतिशत हो, एकदम कम प्रतिशत हो र हामीले यो कुरा हटाउनुपर्छ। वैदेशिक रोजगारीमा गएका महिलाहरूमा, वैदेशिक रोजगारीमा गएका 1-2% महिलाहरूले चाहिँ खराबी गरे भनेर वैदेशिक रोजगारीमा गएका महिला खराब हुन्छन् होइन नि। किनभने जो महिला वैदेशिक रोजगारीमा गएका छन् उनीहरूले कमाएको पैसा प्रपरली परिवारको हितका लागि उपयोग गरेका छन्, तर वैदेशिक रोजगारीमा गएका धेरै पुरुषहरूको परिवार विखण्डन भएको छ। त्यसो भएको हुनाले हामीले पुरुष पनि खराब हुन्छन्, महिला पनि खराब, तर तुलनात्मक रूपमा हामीले गर्दाखेरि के भन्दा गरिबीले सबैभन्दा बढी कसलाई असर गर्छ? शान्तलक्ष्मी दिदी यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ। गरिबीको मारमा सबैभन्दा बढी को परेको हुन्छ? महिला परेको हुन्छ। त्यो पुरुष जसले भ्रष्टाचार गर्छ, यहाँ अहिले भन्नुहुने राधा दिदीदेखि अरू साथीहरूलाई समेत म भन्छु, ती भ्रष्टाचारी पुरुषहरूका त मैले ब्लेम लाउन खोजेको होइन, तर मोर देन 50%ले त बाहिर गर्लफ्रेन्ड राखेका हुन्छन्, लिभिङ रिलेसनमा अर्कै महिला राखेका हुन्छन्, अन्तै अपार्टमेन्ट लिएर बसेका हुन्छन्, अर्कै ठाउँमा डेरा भाडा तिरेका हुन्छन्, अर्कैलाई खर्च दिन्छन्। घरमा श्रीमतीले बुढा भएका सासू ससुरा स्याहारेको हुन्छ, घर व्यवहार चलाइराखेको हुन्छ, छोराछोरी हेरिराखेको हुन्छ, अपाङ्गता भएकालाई हेरिराखेको हुन्छ, सारा कुरा बिचरा घरकी श्रीमतीले हेर्छे। शुक्रबार अफिस हिँड्ने बेलामा भन्छन् मेरो त 2 दिन अफिसको काम छ, नगरकोट धुलीखेलतिर मेरो मिटिङ छ भन्छन्, त्यहाँबाट को बोकेर जान्छन्, एकैपल्ट आइतबार बेलुका सोमबार बेलुका घर जान्छन्। बरातो श्रीमतीलाई केही थाहा हुँदैन। अनि कहिलेकाहीँ यसो ह्याप्पी बर्थडे मेरिज एनिभर्सरी भनेर एउटा दोडा साडी एउटा के के गिफ्ट दियो भने श्रीमती मक्ख। तर त्यो श्रीमानले हरेक दिन गएर रेस्टुरेन्टमा गएर, हरेक दिन गएर चाहिँ कहाँ गएर उसले कति मान्छेहरूलाई राखेर उसले चाहिँ भोज भत्तेर दुनियाँ दिवाना गरेको त श्रीमतीलाई थाहा हुँदैन। त्यसकारण श्रीमतीले त अपवादका कुरा मैले गरेकी छुइनँ है, फेरि अपवादका कुरा गरेकी छुइनँ। अधिकांश ठाउँमा श्रीमतीहरूले नै महिला नै कुशल व्यवस्थापक भएर त्यो घर राम्रोसँग चलाएका हुन्छन्। त्यसैले हामी महिलाहरूले यो ढङ्गले हामीले सोच्यौँ भनेदेखि गलत हुन्छ। हामीले समाजको टेन्डेन्सीलाई हामीले एनालिसिस गर्नु। म महिला आयोगको अध्यक्ष भएर मसँग धरी आएर महिलाहरू लोग्नेले कहाँबाट ल्याउँछ यस पैसाले, मलाई मतलब छैन, मलाई थाहा छैन, मलाई पैसा कमाएर ले, तैँले बच्चाको फी तिर्नुपर्छ, कोठा भाडा तिर्ने तेरो काम हो भनेर मलाई लोग्नेले प्रेसर गर भनेर त्यो महिलाहरू रुँदै रुँदै आएर मैले जागिर पाएको छुइनँ, मैले काम पाएको छुइनँ, मैले के गर्नु, म विवश भएर म सेक्स वर्कर भएँ, मेरो लोग्नेको प्रेसरले म सेक्स वर्कर भएँ भन्ने महिला र मैले देख्दा देख्दै सेक्स वर्कर हुन बाध्य हुन लागेका महिला पनि मैले देखेकी छु लोग्नेको कारण। आज महिलाहरूलाई कति ठुलो प्रेसर छ भने हिजोको महिलाहरूले घर व्यवहार मात्रै चलाएको अवस्था थियो भने पछिल्लो दशकका महिलाहरूले सामाजिक क्षेत्रमा निक्लिनु परेको छ, राजनीतिक क्षेत्रमा निक्लिनु परेको छ। राजनीति गर्ने साथीहरूलाई, सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूलाई थाहा छ, ट्रान्सपोर्टेसनका कस्टदेखि लिएर आफ्नो कम्युनिकेसनका कस्टदेखि लिएर यसो दुई चारजना साथीहरूलाई चिया खाजा खुवाउने धरी पैसा हुँदैन, कसरी आफूले आर्जन गर्ने, कसरी घर व्यवहार चलाउने। त्यति मात्रै होइन, उहाँहरूले अनपेड केयर वर्क घरको त्यति नै गर्नुभएको हुन्छ। बिहान 4-5 बजेदेखि उठेर रातिका 10-11 बजेसम्म घरको सारा काम भ्याएर बेलुका चाहिँ बाहिर राजनीतिक सामाजिक क्षेत्रमा काम गर्ने कोही पनि साथीहरू मलाई लाग्छ यहाँनिर चाहिँ कोही यहाँ साथीहरू सांसद मन्त्री जो जो भए पनि उहाँहरू चाहिँ बेलुका गएर लुगा पनि भरिसके नफुकाली मासतिर अप्रोन लगाएर चाहिँ भान्सातिर छिर्नुपर्ने, बिहान सुकाएका लुगा चाहिँ उठाउन चाहिँ छततिर दगुर्नु पर्ने, ती यावत गरेर महिलाहरू चाहिँ सार्वजनिक जीवनमा ओर्लेका बाहिर निस्केका छन्। अनि हामी जतिको महिलाले पनि फेरि आज पनि महिलाहरूलाई नै ब्लेम गऱ्यौँ भने यो दुःखको कुरा हुन्छ। म महिला आयोगको अध्यक्ष भएर दुःखका साथ यो कुरा भन्दैछु, मलाई दुःख लाग्यो यो कुरा। महिला सुरक्षा दबाब समूहलाई नै मेरो विशेष अनुरोध छ। तर म फेरि पनि भन्छु, हो कोही कोही महिलाहरू महिला नै भएर पनि खराब हुनुहुन्छ। यति भनिरहँदा म के भन्छु भने हामीले पितृसत्तावादी सोच, पितृसत्ता पेट्रियार्की भनेर कुरा गरिरहँदाखेरि पुरुष समुदायहरूले अन्यथा लिनुपर्ने किन कारण छैन भने त्यो पितृसत्ता पेट्रियार्की भनेको चाहिँ पुरुषलाई भने होइन, त्यो सोच मानसिकता र व्यवहारलाई भनेको। र त्यो सोच मानसिकता र व्यवहार अहिले पनि 10-15% महिलाहरूमा पनि छ, कुनै न कुनै रूपमा महिलाहरूमा पनि छ। र जो महिलाहरूमा त्यो छ यो गलत कुरा हो। यो कुरा मैले चाहिँ के भने भन्दाखेरिमा भ्रष्टाचार नीतिगत रूपमा भ्रष्टाचार सोचले निर्धारण गर्ने कुरा हो। अब रह्यो अर्को कुरा आर्थिक लेनदेनको कुरा, आर्थिक प्रत्यक्ष। अब मैले अघि नै भने सेवा र सुविधाका कुराहरू, महिलाहरूलाई यतिसम्म नागरिकता बनाइदिँदैनन्, अर्को उसको जन्म दर्ता गराइदिँदैन, सरासरै हुन्छ, उसको पेशी सरासरै हुन्छ, उसको फैसला छिटो हुँदैन। त्यो महिला त पीडित महिला हो नि, महिलाहरू त जहिले नि कमजोरै अवस्थामा छ नि त। किन भन्दा यो समाज त बलेको आगो ताप्छ।